गीत संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो खोलामा छ यो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
पाथिभरा ज्वेलर्स, हरेक शुभ उपलक्ष्यमा चाहिने उपहार श्रृङ्गारका सम्पूर्ण सामग्रीहरू अत्यन्तै सुपथ मूल्यमा पाइने भरोसा र विश्वासको ठाउँ हो Pathibhara Jewellers Watch and Gift Shop, 1285 Morse Road, Columbus, Ohio. Phone number 716-208-5531, 614-707।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाली भाषी भुटानीहरूको कला, गला र साहित्यलाई पस्किँदै आइरहेको एकमात्र कार्यक्रम भूटानी ढुकढुकीमा म कार्यक्रम प्रस्तोता हेम गिरी सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। आज कार्यक्रममा पृथक बहस सञ्चालन गर्न खोजिरहेको छु मैले। संयुक्त राज्य अमेरिकाको कोलोराडोमा रहेको दुई संस्थाका अध्यक्षज्यूहरूसँग बहस कार्यक्रम सञ्चालन गर्ने जमर्को कसिरहेको छु। आजको बहस कार्यक्रममा हामीसँग हुनुहुन्छ कोलोराडोमा रहेको ग्लोबल भुटनिज कम्युनिटी अफ कोलोराडोका अध्यक्ष सोम बराल, साथै ह्युमन होप फाउन्डेसनका अध्यक्ष रघु धौराली। म उहाँहरूसँग आजको कार्यक्रममा बहस गर्न खोजिरहेको छु। नमस्कार सोमजी, नमस्कार रघुजी।
नमस्कार।
नमस्कार हेम भाइ र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार।
हेम भाइलाई नमस्कार। विशेष त कोलोराडोमा एउटा भुटानी ढुकढुकीको प्रस्तोता भएर यहाँ कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भाइले। यसमा हाम्रो कोलोराडोवासी नै भएकोले गर्दा हामी त्यसमा गौरव गर्न चाहन्छौँ र कोलोराडोमा भाइलाई नयाँ पत्रकारको रूपमा स्वागत पनि गर्न चाहन्छु।
धन्यवाद। आज निकै नै खुसी पनि लागिरहेको छ किनकि कोलोराडोमा रहेको दुई संस्थाका अध्यक्षज्यूहरूसँग बसेर यसरी बहस कार्यक्रम गर्न खोजिरहेको छु मैले। म सोमजीबाट सुरु गर्छु, जो हाम्रो सोम बराल हुनुहुन्छ, उहाँ ग्लोबल भुटनिज कम्युनिटी अफ कोलोराडोका अध्यक्ष हुनुहुन्छ उहाँ। म उहाँसँग तपाईँबाट म प्रश्न सुरु गर्न चाहन्छु। जस्तै जीबीसीसी भनेको के हो?
नमस्कार श्रोताबिन एगेन। यो जीबीसीसीको फुल अर्थ चाहिँ Global Bhutanese Community of Colorado भनिन्छ। यो हामीले 2010 सालमा स्टेट अफ कोलोराडोमा रेजिस्टर गरेका छौँ। हाम्रो खोल्ने प्रयास त हाम्रो कोलोराडोमा हामी जब 2008 देखि हामी बसोबास गरिरहेका छौँ, त्यही बेलादेखि नै हामीले एउटा कम्युनिटी अर्गनाइजेसन दर्ता गर्ने हिसाबले होमवर्कहरू गऱ्यौँ। त्यस्तै गरेर काम गर्दै जाँदा 2010 सालमा चाहिँ हामी रेजिस्टर गर्न सफल भयौँ र 2010 सालदेखि स्टेट अफ कोलोराडोमा रेजिस्टर भएर एउटा कम्युनिटी नन प्रफिट अर्गनाइजेसनको रूपमा जीबीसीसी अहिले एक्टिभ छ।
जस्तै जीबीसीसी स्थापना भएको 6 वर्ष भइसक्यो, सटिक रूपमा भनिदिनु न यसको प्रगतिहरू चाहिँ के के भइरहेका छन्?
अब प्रगति त्यस्तो देख्नमा धेरै नभए पनि अब एउटा ठुलो प्रगति त हामीसँग अब 501(c)(3) C status छ, जुन चाहिँ एउटा ट्याक्स एक्सेम्प्ट स्ट्याटस भनिन्छ अमेरिकामा, होइन। कम्युनिटी अर्गनाइजेसनहरू, नन प्रफिट अर्गनाइजेसनहरूलाई त्यो स्ट्याटस एकदमै जरुरी छ, किनभने हामीले कुनै डोनेसनहरू कुनै प्रकारको एउटा ट्याक्स एक्सेम्प्ट अवस्था जुन एउटा चाहिन्छ, त्यो अवस्था चाहिँ हाम्रो अब छ। मैले देखिरहेको छु, यहीँ पनि अब कति सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई यो स्ट्याटस ल्याउन निकै टाइम लागिरहेको छ, किनभने नन प्रफिटलाई
जस्तै दाजु, स्टाटस चाहिँ पाउन ठुलो कुरा हो कि समुदायका मान्छेहरूको अपेक्षा पूर्ति गर्न चाहिँ प्रगतिका कुराहरू हुन्?
होइन, स्ट्याटस पाउनु पनि जरुरी छ। जबकि हामी एउटा नामैले हामीले नन प्रफिट अर्गनाइजेसन भनेर जब नाम राख्छौँ, त्यसो भएपछि कोही तपाईँ अथवा कोही मान्छे कम्युनिटीलाई केही दिन्छु भन्न चाहन्छ भने उसले दिएको कुरालाई सही तरिकाले हामीले एउटा रेस्पेक्ट अथवा कस्तो हुन्छ भने सङ्घ संस्थामा कसैले त्यत्तिकै दिँदैन, होइन। अब आफ्नो व्यक्तिगत केही दिनु भने त्यो मान्छेले केही लिने आशा गरिरहेको हुन्छ।
नन प्रफिटमा जति पनि अब मान्छेले आफूबाट के अरे ट्याक्सबाट एक्सेम्प्ट भएर चाहिँ डोनेसन दिँदाखेरि हामीले धेरै सुविधाहरू दिन सक्छौँ। हामीले बृहत रूपमा कम्युनिटीलाई नन प्रफिट के अरे यो 501(c)(3) आउनुभन्दा अगाडि पनि सुविधाहरू दिइरहेकै थियौँ, दिइरहेकै छौँ। र अब अहिले आएर 501(c)(3) अझ हामीलाई सहयोग गर्ने प्यारामिटर अथवा त्यो ठुलो हुन्छ, हामीलाई सहयोगहरू अब डोनरहरू बढी हुन्छ भन्ने अपेक्षा हो।
हुन्छ, दाजुसँग म फेरि पछाडि फर्केर आउनेछु। म ह्युमन होप फाउन्डेसनका अध्यक्ष रघु धौराली पनि हुनुहुन्छ। रघुजीलाई पनि म आजको यस कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र म भन्न चाहन्छु कि रघुजी, जस्तै अब ह्युमन होप फाउन्डेसन स्थापना भएको एक वर्ष भएछ होइन, मैले पनि अलिकति त्यो विषयमा बुझेको थिएँ। जस्तै सुरुवातीमा ग्लोबल भुटनिस कम्युनिटी अफ कोलोराडोको संस्थापक तपाईँ नै हुनुहुन्थ्यो। संस्थापक भइसकेपछि ग्लोबलमै जस्तै यही जीबीसीसीमा नबसेर अर्को अर्गनाइजेसन स्थापना गर्नुको केही आवश्यकता थियो?
यसमा चाहिँ अब यो अवश्य आवश्यकता महसुस भएरै यो कुराहरू अगाडि बढेर गएको हो। हुन त अब म जीबीसीसीको एउटा संस्थापक पनि भएको नाताले हामी त्यसभित्र विभिन्न तरिकाले काम गरिरहेका थियौँ। काम गर्ने सिलसिलामा अलिकति त्यस्तै खालको वातावरण बनेर गयो संस्थाभित्र।
जस्तै त्यस्तै भन्नाले कस्तो?
त्यस्तै भन्नाले अब त्यहाँ चाहिँ अलिकति अहिले हामी यहाँ जो जो छौँ यी व्यक्तिदेखि बाहेक फाल्टु व्यक्तिहरूको यसमा चाहिँ संस्था चलिरहेको थियो। त्यो अवस्थामा तपाईँको अलिकति जो इच्छा भएका व्यक्तिहरू, समाजमा केही काम गरौँ भन्ने व्यक्तिहरू, धेरै व्यक्तिहरू चाहिँ अलग पाखा भइसकेको र उहाँहरूलाई अलिकति चाहिँ तपाईँको त्यस्ता इच्छुक व्यक्तिहरूलाई अलिकति नेग्लेक्ट गरेको हो कि जस्तो फिल भएर र उहाँहरूको जुन इच्छा आकाङ्क्षा थियो त्यो समाज सेवा गर्ने भन्ने त्यो त्यत्तिकै चाहिँ खेर नजाओस् भन्ने हिसाबले एउटा अर्को पनि संस्था हुँदा दुइटै संस्था भएर बराबर रूपमा काम गर्ने भने
जस्तै रघुजी, जस्तै तपाईँ बोल्दा बोल्दै पनि समाजको आवश्यकता हेरेर तपाईँहरूले अर्को संस्था स्थापना गर्नुभयो कि त्यही जीबीसीसी भित्र केही मान्छेसँग मनमुटाव भएर अर्को संस्था स्थापना गर्नुभएको?
त्यस्तो मनमुटावको कुरा चाहिँ होइन यहाँनिर। खासै यो हाम्रो समुदायमा त्यो बेला एकदमै बढ्दो रूपले धेरै इन्फ्लो भइरहेको थियो मान्छेहरूको। त्यति बेला धेरै मान्छेले जुन सुविधा सेवा पाउनु पर्थ्यो हामी जस्ता व्यक्तिहरूबाट त्यो पाइराखेको अवस्था थिएन। त्यसले गर्दाखेरि दुइटै संस्था भएर अघि बढ्दा अझै धेरै सुविधाहरू दिन सकिन्छ कि भन्ने
मतलब चाहिँ जस्तै दुईटा संस्था भएपछि चाहिँ समाजका मान्छेहरूले धेरै सुविधा पाउँछन् भन्ने कुरा
एउटा त्यो पनि हो, त्यो पनि एउटा हाम्रो सोचाइ त्यति बेला त्यो पनि हो।
त्यस्तो हुन्छ। सोमजी, तपाईँको विचारमा के लाग्छ?
अनि मलाई त नि अब के लाग्छ भने कम्युनिटीको लागि त जति धेरै संस्था उति नै फाइदाको कुरो सिधै हो। त्यो एक ठाउँ जानुपर्ने ठाउँमा दुई तिनवटा ठाउँ हुन्छ उहाँहरूको लागि जाने, तर अब बुझाइमा फरक पर्छ, किनभने हाम्रो समुदायले संस्थालाई कसरी बुझ्यो त, त्यसले कस्तो नकारात्मक असर पार्यो कि भन्ने कुरा पनि हुन्छ। र अर्को कुरो भनेको संस्थाको उद्देश्यमा भर पर्छ। हामी ह्युमन होप र जीबीसीसी अहिले आएर उस्तै प्रकारको सोसल सर्भिसमा इन्भल्भ भइरहेछौँ। एउटै समुदाय छ, एउटै कम्युनिटी छ होइन। त्यसले गर्दाखेरि अब त्यो निड खासै थिएन कि भन्ने लाग्छ मलाई त। तर उता कम्युनिटीलाई गएर हेर्ने हो भने कम्युनिटीलाई त जहिले पनि एक्स्ट्रा रिसोर्स हो। कुनै पनि एउटा संस्था अथवा दुईवटा संस्था भन्दा पनि जनताले सुविधा लिने ठाउँहरू प्रशस्त रूपमा पायो भने त्यो ठुलो कुरा हो।
जस्तै अहिले कोलोराडोमा दुईटा संस्था छ, भुटानी नेपाली भाषी भुटानीहरूको भनेर हामी चिन्दछौँ र हामी बुझ्दछौँ। र दुईटा संस्था भएर यो कोलोराडोमा रहेका नेपाली भाषी भुटानीहरूको अपेक्षा चाहिँ कतिको पूर्ति गरेको महसुस गर्नुहुन्छ अध्यक्षज्यूहरूले? जस्तै रघुजीले भनिदिनु न।
अहिले मलाई जहाँसम्म लाग्छ अपेक्षाहरू जे पनि आशा गरेका कुराहरू सबै त पुरा भएका अवश्य छैनन्।
मतलब समुदायका मान्छेहरूले अपेक्षा धेरै गरिदिन्छन् कि त्यो अपेक्षा चाहिँ तपाईँहरू पूर्ति गर्नुहुन्न? जस्तै दुईटा हुन सक्छ नि, समाजका मान्छेहरूले फेरि ठुलो अपेक्षा पनि राख्न सक्छन् कि त्यो उनीहरूले राखेको अपेक्षा कि सङ्गठनले पूर्ति नगरेको हुनसक्छ।
अपेक्षा त्यस्तो धेरै पनि होइन, उहाँहरूको अपेक्षा त्यस्तो धेरै ठुलो अपेक्षाहरू पनि छैन। त्यसमा अझै भन्नुपर्छ भने त मैले देखेको सहर्ष मैले देखेको कुरा के छ भने तपाईँको मेरो संस्था हो, संस्थाप्रतिको अलिकति जुन एउटा आत्मीयता एउटा नजिक हुनुपर्ने पन हुन्छ नि, त्यो हाम्रो समाजमै यो एकदमै कम्ती देखिरहेको छु मैले त।
किनभने तपाईँको त्यति क्लोजली आएर त्यहाँबाट पाउनुपर्ने सुविधाहरू लिनलाई मानिसहरू अलिकति हिचकिचाइरहेको। यो चाहिँ के कारणले भन्नुहुन्छ भने यस्ता सुविधाहरू अरू ठाउँमा पनि दिइराखिएको छ के, जस्तै हामी नै दिइराखेका छौँ। अरू हामीले आफूले काम गर्दै गरेका ठाउँहरूमा हामी ती कामहरू गरिदिन्छौँ र संस्थाको जुन महत्त्व हो त्यो महत्त्वमा अलिकति कमी आएको चाहिँ छ। तर उहाँहरूको अपेक्षा जे हो त्यत्रो धेरै ठुलो अपेक्षा होइन। मैले बुझेको अहिलेको अवस्थामा उहाँहरू जनताको अपेक्षा चाहिँ के छ भन्नुहुन्छ भने यी दुईटा संस्था एक भइदिएर एक भएर एउटा सबैजना मिलेर राम्ररी अगाडि बढ्दै हुन्थ्यो भन्ने।
हो, समुदायका मान्छेहरू त्यसै भन्छन्। जस्तै अघि हाम्रो सोमजीले भन्नुभयो कि जति संस्था भयो त्यति नै फाइदा भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, तर जति संस्था भयो त्यति नै ध्रुवीकरण हुने सम्भावना चाहिँ हुँदैन। जस्तै अब दुईटा संस्था छ, दुईटा संस्था भएको कारणले गर्दा कुनै कुनै बेला चाहिँ समुदायकै मान्छेहरूलाई समस्या आउलान् कि भन्ने कुराहरू चाहिँ सोच्नुहुन्न कहिले?
अब त्यो ध्रुवीकरणको कुरामा मेरो भनाइ के छ भने संस्थाको बुझाइ जुन हामीले सही तरिकाले हामीले हाम्रो समुदायलाई संस्थाको महत्त्व र संस्थाले के गर्छ भन्ने कुराहरू सायद देखाउन सकेनौँ, त्यो कमी कमजोरी हो हामीमा। तर संस्था धेरै हुँदा फाइदा हुनुपर्ने हो, तर त्यसको अलिकति नकारात्मक असर पऱ्यो कम्युनिटीमा, त्यसले अलिकति अब भनौँ न विवादको कुराहरू पनि आउन सक्ने सम्भावना किन देखिन्छ भने संस्था के हो त? अघि जुन तपाईँले भन्नुभयो नि हामीले सबै जनताको अपेक्षा अथवा उहाँहरूको निडलाई हामीले एड्रेस गर्न सक्यौँ कि सकेनौँ भन्ने प्रश्नमा मेरो के छ भने संस्थाले आफ्नै प्लानिङ गर्छ। प्रत्येक वर्ष संस्थाले चाहिँ एउटा सर्टन एमाउन्ट अब पैसाको कुराहरू भयो, म्यान पावरको कुरा भयो, रिसोर्सको कुरा भयो, समुदायलाई लक्षित गरेर हामीले प्लान बनाउँछौँ होइन।
त्यो त समुदायलाई नै लक्षित गरेर गर्छ नि।
र एक वर्षको हाम्रो कार्ययोजनाभित्र हामीले के के गर्छौँ भनेर राखेको हुन्छ। अब जस्तै हामीले ESL क्लासहरूको योजना गरेका छौँ, सिटिजनसिपको क्लासहरूको कुराहरू गरेका छौँ, त्यो पेरिफेरीमा रहेर हामीले सर्भिस दिने हो। आकाङ्क्षाको कुरा गर्दाखेरि भनेको सबै आकाङ्क्षा हामीले सम्भव नहुन पनि सक्छ, किनभने आज हामीले यो वर्ष एउटा एसेसमेन्ट गरेर कम्युनिटीले के चाहँदो रहेछ त भनेर अर्को वर्ष हामीले प्लानिङ फेर्न सक्छौँ। तर हाम्रो पनि एउटा लिमिटेसन हुन्छ, जस्तै कम्युनिटीले कुन लेभलमा बसेर कति सर्भिस दिन सक्छ, कतिमा हामीले दिन सक्दैनौँ र हामी रेफर गर्छौँ। एउटा कस्तो हो भने यो चाहिँ अब टु वे हो क्या, कम्युनिटीले पनि सबै अपेक्षा हामीबाट लिने होइन। हामीले अलरेडी के के प्रोग्रामहरू गर्छ त जीबीसीसीले अथवा ह्युमन होपले भनेर हामीले पहिले हामीले कार्ययोजनाहरू प्रस्तुत गर्छौँ, त्यो अनुसारले अब हामी सर्भिस दिने हो। र अब कति कुरामा हामीले दिइ पनि रहेछौँ र अहिले आएर हामीले जुन बनाएको कार्ययोजनाभित्र मान्छेहरू आइरहनु भएको छैन। अब अहिले हामीलाई महसुस के हुँदैछ भने नन प्रफिट अथवा कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू सही तरिकाले कम्युनिटीले बुझेन कि होइन, अहिले यसलाई अलिक अर्कै प्रकारले सङ्गठनको बुझाइ पो भइरहेछ कि तीमाथि अब दुईवटा सङ्गठनले यस्तो ल्याएको हो कि भनेर हामी पनि चिन्तित छौँ र यो विषयमा बहस हुन्छ।
हुन्छ, म सोमजीसँग फेरि पछाडि फर्किन्छु। म रघुजीलाई सोध्न चाहन्छु, ह्युमन होप भनेको चाहिँ के हो?
ह्युमन होप फाउन्डेसन भनेर यसलाई नामाकरण चाहिँ कसरी गरियो भने यो एउटा मानव चाहना पूर्ति गर्ने होइन, उसको आवश्यकता अब विशेष गरी हाम्रो भुटनिस कम्युनिटीलाई फोकस गरेर नै यो नाम राखिएको हो। यसमा चाहिँ तपाईँको के छ भने धेरै हाम्रा कम्युनिटीका मान्छेहरू जे जति हामी बोल्न सक्छौँ, जसरी अगाडि जान सक्छौँ त्यो गर्न सक्ने अवस्थाका छैनन् र उहाँहरूले चाहना इच्छा केही कुराको अपेक्षा राखेको हुन्छ, त्यो चाहनाहरूलाई पूर्ति गर्ने भन्ने एउटा त्यस्तै तरिकाले यो एउटा चाहिँ नन प्रफिट भुटनिस कम्युनिटीभित्रको एउटा अर्गनाइजेसन हो, जसले एक वर्षको अन्तरालमा अलिकति केही न केही कम्युनिटीलाई केही न केही सेवा दिन सफल भएको छ।
जस्तै समाजको नेतृत्व गर्ने नेतृत्वकर्ताहरू हुनुहुन्छ तपाईँहरू, नेतृत्वकर्ताहरूले समुदायका मानिसहरूको विषयमा, समुदायका मानिसहरूको समस्याको विषयमा ज्ञान लिनुपर्छ कि पर्दैन जस्तो लाग्छ?
अवश्य त्यो एकदम लिनु नै पर्छ। त्यो ज्ञान भएन भने त कसरी सर्भिस दिने, के दिने उहाँहरूलाई भन्ने कुरा त अब पत्तै नै हुँदैन होइन।
सोमजीजी के भन्नुहुन्छ?
होइन, हामीले जहिले पनि निड हेरेर संस्थाहरू खोलिन्छ होइन। अब सङ्गठन र संस्थामा अलिकति मलाई अब अलिक कन्फ्युजन छ होइन, हजुरको बुझाइ के छ, तर म चाहिँ यसलाई सङ्गठन भन्न रुचाउँदिनँ होइन। समुदायमा हामीले एउटा संस्था खोलेको छौँ, त्यो चाहिँ कम्युनिटीमा के निड थियो भनेरै खोले हो। तर अब निड is different होइन। अब त्यो 2008-9 को निड र अहिलेको निड फरक छ। हामी त्योमा कार्यरत छौँ। अबको निड के हुन्छ, किनभने अहिले धेरै मान्छेहरू सिटिजनसिप लिइसकेको अवस्था छ अमेरिकामा होइन।
हो,
त्यतिखेरको निड हाम्रो नितान्त बेग्लै थियो, अहिले आएर हाम्रो निडहरू डिफ्रेन्ट छ र निड अनुसारले संस्था चल्दै जाने हो होइन। र अब नेतृत्वको हिसाबले जुन क्वेसन गर्दै हुनुहुन्छ होइन, नेतृत्व त नभनौँ, हामीले एउटा समाजसेवा गर्दैछौँ, एउटा निस्वार्थ भावनाले होइन।
जस्तै समाजको नेतृत्व त हुनुहुन्छ नि तपाईँहरू, जस्तै समाजका मान्छेहरूले हेर्दाखेरि तपाईँहरूलाई नेतृत्व नै भन्छ, नेतृत्वदायी भूमिका खेल्ने मान्छेलाई नेतृत्व नै भन्ने हो नि त होइन?
हामीले के हो त्यो ठिक हो होइन, तर अब कस्तो हुन्छ भने हामीले अब 5000 6000 रेफ्युजी भुटनिस रेफ्युजी रिसेटल हुनुभयो होला कोलोराडोमा मोटामोटी रूपमा। अहिले कति बाहिर सर्नुभयो, कति यहाँ आउनुभयो, अहिले हामीसँग यकिन अब डेटा त छैन, तर पनि अब हामीले अधिकांश त्यो पपुलेसनलाई सही तरिकाले हामीले अब नेतृत्व गर्न सकिरहेका छौँ कि छैनौँ भन्ने प्रश्न अब आफैमा पनि हुन्छ त्यो। त्यसो गर्दाखेरि अब कस्तो हुन्छ भने त्यसलाई मोटामोटी रूपमा होइन, मैले अहिले एउटा संस्थाको अध्यक्ष भएर सर्भिसहरू दिइरहेको छु, म त्यो एजुम गर्दिनँ कि मैले सबै जनताको मैले नेतृत्व गरिरहेको छु भन्ने अब त्यो एजुम्सन लिँदिनँ म। तर जति सक्दो र संस्थाको क्यापासिटी अनुसार हामीले बृहत रूपमा कसैलाई पनि एउटा डिस्क्रिमिनेसन नगरी सर्भिस दिउँ भन्ने चाहिँ डेफिनेटली छ हाम्रो मिसन।
हो, जस्तै सोमजीले यो भनिरहँदाखेरि मैले पनि केही समुदायका मानिसहरूसँग बसेर सटिक कुरा गरेको थिएँ, उनीहरू त अझै भन्दैछन् जीबीसीसी भन्ने संस्था अझैसम्म छ भन्छन्, त्यो किन त्यसो भनेका होलान्?
त्यसमा अब त्यही त भने नि मैले अघि, संस्थाको बुझाइ हाम्रो मान्छेहरू धेरै पीडित भएका छन् पहिले
कि जीबीसीसीले समुदायका मान्छेहरूलाई सेवा सुविधा दिन नसकेर त्यो भनेको हो कि कार्यक्रमहरू ल्याउन नसकेर त्यो भनेको हो कि अरू कुनै कुराहरू हुन सक्छन्?
होइन। त्यसको कुरा गर्नुहुन्छ भने त हामीले यो अफिस खोलेको होइन लगभग वर्ष दिन भयो र 6 महिना अगाडिदेखि हामीले वर्किङ आवरहरू पनि एनाउन्स गरेका छौँ। यो अफिसमा शनिबार आइतबार म स्वयं र मेरो अरू बोर्डको साथीले भोलिन्टियरली रूपमा कम्युनिटीलाई हामी सर्भिस दिन्छौँ, आउनुहोस् भनेर हामीले ढोका खोलिरहेका छौँ। र अहिले हामीसँग सर्भिस लिन धेरै कम मान्छे मात्रै आउनुहुन्छ। त्यसको अर्थ के हो भने कि त कम्युनिटीलाई अब निड छैन संस्थाको होइन,
हो, कुरो यही हो, कम्युनिटीले चाहिँ संस्था चाहिँ हाम्रो आवश्यकता हो भनेर कतिको हेरेको छ भन्ने कुरा तपाईँहरूले कसरी लिनुहुन्छ भन्ने कुरामा भर पर्छ। जस्तै म रघुजीलाई सोध्छु, दुईटा संस्था छ यहाँनिर होइन, जस्तै कम्युनिटीका मान्छेहरूले चाहिँ दुईटा संस्था नै चाहिन्छ हामीलाई, संस्था चाहिँ हुनैपर्छ भन्ने तरिकाले लिन्छन् या लिँदैनन्?
अहिलेको अवस्थामा आएर चाहिँ तपाईँको मैले पनि अब यसरी नै कम्युनिटीभित्रै एउटा त्यस्तै समूहभित्र काम गरिरहेको छु म आफै, हाम्रै कम्युनिटीभित्रका मानिसहरूको लाई सेवा दिने यसमा काम गरिरहेको छु। त्यहाँ पनि गएर टाइम एन्ड एगेन सोद्धाखेरि बुझ्दाखेरि बाहिर फिल्डमा पनि बुझ्दाखेरि अहिलेको अवस्थामा चाहिँ हाम्रो भुटनिस कम्युनिटीको अलिकति संस्थाप्रति चासो राख्ने मान्छेहरूको चाहिँ भनाइ के छ भने यसरी दुईटा होइन एकै भएर गइदिनुहोस्, जसले गर्दा अझै हामीलाई चाहिँ कुनै कुरा भविष्यमा अहिले सर्भिस पाउनका लागि नभएर भविष्यमा गएर चाहिँ कुनै कुराहरू हाम्रो भुटनिस कम्युनिटीको लागि केही फाइदा हुन्थ्यो कि अझै भन्ने खालको उहाँहरूको सोचाइ चाहिँ छ।
हुन्छ, आजको हाम्रो कार्यक्रमबाट नै तपाईँहरूले भनिदिनु पर्यो कि यथार्थ कुरा जुन समाजका मान्छेहरूले भन्छन् त्यो मैले पनि सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएको होला। जुन भन्छन् नि जस्तै सङ्गठनमा काम गर्ने मान्छेहरूको हत्तपत्त नामै सुन्न पनि मान्दैनन् हाम्रा मान्छेहरू, ऊ त नेता हो भन्छन् होइन। अनि अर्को कुरा के छ भने सङ्गठनमा काम गर्ने मान्छेहरूले पैसा खाए भन्छन् क्या, त्यो विषयमा तपाईँहरू चाहिँ के भन्नुहुन्छ? समुदायका मान्छेहरूले त्यो कुराहरू यथार्थ रूपमा भनिरहेका हुन्छन्। सङ्गठनका मान्छेहरू चाहिँ जस्तै तपाईँ हाम्रो नाम सुन्न उनीहरू रुचाउँदैनन्, पैसा खाने काम गर्छन् भन्ने भन्ने कुराहरू चाहिँ समाजमा सुनिन्छ। यो विषयमा तपाईँहरूको कुरा चाहिँ के रहन सक्छ?
त्यो मैले अघि हजुरलाई भने जस्तै संस्थाको बुझाइप्रति जसरी मान्छेले बुझिरहेको छ नि संस्था, त्यस्तो संस्था होइन यो हामीले खोलेको होइन। जसले पनि अमेरिकामा जति नन प्रफिटहरू छन् त्यो संस्था बिल्कुलै अर्कै हो। हाम्रो पपुलेसन अलरेडी क्याम्पदेखि नै अलिकति कस्तो छ भने त्रसित छ, विभिन्न प्रकारको राजनीतिक सङ्गठन खोलिएर मान्छेहरू अलिकति पीडित भएर आएर त्यही बुझाइ छ उहाँहरूको। हामी त्यही मेसेज दिन चाहिरहेको छौँ कि यहाँ त्यस्तो हुँदैन। र यहाँ भनेको चाहिँ कस्तो भने मेरो चाहिँ सोचाइ के हो भने संस्थाको निड खोजेर जनताहरू अथवा कम्युनिटीहरू आउन्, हामी संस्था जनता खोजेर तिमीहरूलाई के सुविधाहरू चाहिरहेछ भनेर खोजेर जानुभन्दा पनि जनताले होइन यहाँ त रिसोर्स छ, यहाँ चाहिँ अब हामीलाई सहयोग गर्ने मान्छेहरू बसेका छन् भनेर त्यसरी आउनुपर्नेमा अहिले त्यो अवस्था भएको छैन। र हामी त्यो क्रिएट गर्ने लक्ष्य छ मेरो। र विशेष गरेर अब हाम्रो रघुजीको पनि अब हामी बिचमा हामी गफ गरिरहन्छौँ होइन, हामीले यस्तो बनाउँ जहाँ चाहिँ हाम्रो समुदायलाई होइन यहाँ जानुपर्छ, यहाँ चाहिँ हाम्रो साथीहरू एउटा निस्वार्थ भावनाले सुविधाहरू दिन बसेका छन्, त्यहाँ जानुपर्छ भन्ने भावना जनतामा आउनुपर्छ होइन। त्यो आउन किन सकेन, हामीले सकेनौँ अथवा जनताले संस्था बुझ्न सकेन, त्यो एउटा टपिकै होला सायद। तर जुन छ नि, जस्तै अब हामीले समाजलाई किन बुझेनौँ अथवा समाजको निड अनुसारले कार्यक्रम गरेनौँ भन्दा पनि कार्यक्रम हामीले अलरेडी प्लान गरेर यहाँ यस्तो यस्तो छ भनेर हामीले निकाल्ने हो।
जस्तै मैले सोध्न खोजेको प्रश्न चाहिँ के हो भने नि, समुदायका मान्छेहरूले संस्थामा काम गर्ने नेतृत्वकर्ताहरूलाई किन सधैँ नकारात्मक तरिकाले चाहिँ हेर्छन्? जस्तै रघुजी भन्नु न, जस्तै किन हेर्छन्?
मैले मेरो बुझाइमा चाहिँ तपाईँको सोम सरले अघि एक्सप्लेन गरिहाल्नुभयो, जस्तै हाम्रो भुटनिस जनताहरू त्यो 19 वर्ष 21 वर्ष क्याम्पमा बस्दैखेरि तपाईँको विभिन्न क्याम्पभित्रैबाट नेतृत्व उत्पादन हुने अनि विभिन्न बहानाहरू बनाएर हाम्रो जनताहरूलाई विभिन्न ठाउँहरूमा पुर्याएर उहाँहरूबाट चाहिँ केही मात्रामा अब रकमै पनि हामीले पनि तिर्या हौँ होइन, एउटा के अरे आन्दोलन सफल हुन्छ होला भन्ने हिसाबले हामीले पनि गरे हौँ।
पछाडि
अब तर ती पैसाहरूको काहीँ पछि गएर हिसाब किताब काहीँ देखिएन, जसले गर्दा हाम्रो जनताहरू त्यसले त्रसित छ। यहाँ पनि उहाँहरूको भाव त्यो सोचाइ त्यही हुनसक्छ, तर यहाँ त्यस्तो खालको काम कहिले पनि हुँदैन। र म अझै के भन्न चाहन्छु भने अर्को कुरा तपाईँको जति पनि यहाँनिर हामी भुटनिस कम्युनिटीका अलिकति बुद्धिजीवी व्यक्तिहरू आफ्ना क्षेत्रमा काम गरिरहेछौँ, ती काम गर्ने क्षेत्रहरूमा उहाँहरूले पनि चाहिँ नि हाम्रा भुटनिस कम्युनिटीका साथीभाइहरू अथवा बुवा आमाहरू जाँदाखेरि तपाईँहरूलाई काम गरिदिनको लागि चाहिँ संस्था त्यहाँ छ, त्यहाँ जानुहोस्, त्यहाँबाट सुविधा लिनुपर्छ भनेर यता पठाउनु पर्यो कि उहाँहरूले नै आफै काम गरिदिने होइन। किनभने यहाँनिर हामीले एकजना मान्छे जसरी भए पनि यहाँनिर चाहिँ एपोइन्ट गरेको छ संस्थाले होइन, उहाँले सहयोग गरिदिनुहुन्छ, उहाँले भ्याउनु भएन भने हामी आफै पनि लागेर गर्छौँ। तर जुन जुन अफिसमा जान्छन् ती ती काम सकिदिनले गर्दा पनि हाम्रो कम्युनिटीले चाहिँ संस्थाको आवश्यक।
परम्परागत नेपाली डिजाइनका सुन्दर अनि मनमोहक सुनचाँदीका गरगहनाहरू साथै आधुनिक फेन्सी डिजाइनका गरगहनाहरूका निम्ति विश्वसनीय र भरपर्दो पाथिभरा ज्वेलर्स। हरेक शुभ उपलक्ष्यमा चाहिने उपहार श्रृङ्गारका सम्पूर्ण सामग्रीहरू अत्यन्तै सुपथ मूल्यमा पाइने भरोसा र विश्वासको ठाउँ हो Pathibhara jewellers, watch and gift shop, 1285 Morse Road, Columbus, Ohio. Phone number 716-208-5531, 614-707-9029।
ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
छोटो विश्रामपछि फेरि पनि बहस कार्यक्रममा हामी फर्केका छौँ। हामीसँग मैले भनिरहनुपर्छ, भन्दै पनि आएको छु, संयुक्त राज्य अमेरिकाको कोलोराडोमा रहेका नेपाली भाषी भुटानी समुदायका नेतृत्वकर्ताहरू नै भन्नुपर्छ उहाँहरूलाई, जुन संस्था खोलेर समाजको अपेक्षा, समाजको आवश्यकतालाई पूर्ति गर्दै आउनुभएको छ। मसँग हुनुहुन्छ मेरो साथमा global Bhutanese community of कोलोराडोका अध्यक्ष सोम बराल, साथै ह्युमन होप फाउन्डेसनका अध्यक्ष रघु धौराली। म आज उहाँहरूसँग विशेष बहस गरिरहेको छु। म फेरि पनि बहसमै सहभागी हुन चाहन्छु र म रघुजीलाई सोध्न चाहन्छु कि जस्तै अमेरिकामा भुटानी, जस्तै नेपाली भाषी भुटानीहरूले संस्था खोल्न किन आवश्यकता छ?
संस्थाको धेरै ठुलो आवश्यकता छ यहाँनिर, किनभने तपाईँको एक्लैले केही पनि गर्न सकिँदैन। त्यहाँमाथि पनि हामी त एउटा समाज छ। अघि सोम सरले भनिसक्नु भएको छ, लगभग हामी 5000को हाराहारीमा अझै पनि होलाौँ यहाँनिर होइन। ती जनताहरूको आवश्यकता पूर्ति गर्नलाई, उनीहरूको आवाज ठाउँमा पुर्याउनका लागि चाहेको कुराहरू जस्तै भाषा, संस्कृति, आफ्नो परम्परा इत्यादि कुराहरूलाई चाहिँ जीवन्त राख्नका लागि एउटा संस्थाको अति नै आवश्यकता हो, आवश्यकता हुन्छै हुन्छ।
सोमजी, यसमा केही थप्नुहुन्छ या?
होइन, आवश्यकता पक्कै पनि हुन्छ। किन आवश्यकता हुन्छ भने होइन, हामी यो अमेरिका त्यसै त एउटा बृहत अब संसारकै शक्तिशाली देश मानिन्छ। अब हामी भनेको एउटा सानो पपुलेसन आएर चाहिँ एउटा ठुलो ठाउँमा आएर बिलाइरहेको अवस्था छ होइन। हामी के चाहन्छौँ भने हाम्रो अघि रघुजीले भने जस्तै हाम्रो धर्म संस्कृति, हाम्रो कम्युनिटी कल्चर हरेक कुराहरू हामी यहाँ पनि फ्लोरिस गर्न चाहन्छौँ। अब व्यक्तिगत रूपमा यो सम्भव हुँदैन है। अब सङ्गठन खोलेपछि कस्तो हुन्छ भने सबै सङ्गठनको आवाज लिएर केही व्यक्तिहरूले माथिल्लो लेभलमा गएर आवाज उठाउन पाउँदाखेरि चाहिँ यहाँको लोकल गभर्मेन्टदेखि लिएर हरेक कुरामा हाम्रो भोइस पुग्छ। उदाहरणको लागि हामी सिटी अफ अरोरामा हाम्रो अहिले महिनैपछि सिटीसँग हाम्रो बैठक हुन्छ। सिटी अफिसरहरूले हामीसँग बसेर चाहिँ कम्युनिटीमा के छ त निड भनेर हामीसँग छलफल गर्नुहुन्छ होइन। र त्यसको उपलब्धिको रूपमा हेर्नुहुन्छ भने तपाईँले हाम्रो जति पनि मान्छेहरूले चाहिँ अब फुड स्ट्याम्प, मेडिकेड, टिएनएफ यस्तोको नोटिसहरू पाउनुहुन्छ, अगाडिपट्टिको चिठीमा चाहिँ नेपाली भाषा पनि हालिसकेको छ। त्यहाँ के आउँछ भने लेखा हुन्छ भने यो तपाईँहरूले बुझ्नु भएन भने कसैलाई गएर सोध्नु होला भनेर जे होस् त्यहाँ विभिन्न भाषामा हुन्थ्यो, त्यहाँ नेपाली थिएन। म त कोलोराडोमा विगत 6-7 वर्षदेखि नै अरू सोसल सर्भिसमा म इन्भल्भ छु होइन, त्यस्तो थिएन। तर अहिले आएर होइन देखिएको छ भन्ने बित्तिकै आवश्यकता छ, देखियो नि त।
हुन्छ, जस्तै आवश्यकता छ भन्ने कुरा बुझौँ हामी।
कसरी देखियो भने अहिले गएर अब भोलि गएर एउटा साङ्गठनिक रूपले हामीले यो माथि आवाज नउठाएको भए अब सिटीमा त को बस्यो को गयो होइन, एउटा सामूहिक रूपले त्यो आवाज माथि पुर्याउन सकिएन भने यो कुराहरू एड्रेस हुने थिएन र त्यसैले गर्दा निड डेफिनेटली हुन्छ।
हो, जस्तै हो आवश्यकता छ। जस्तै अब समाज समुदायको आवश्यकतालाई नै पूर्तिको लागि संस्थाहरू स्थापना भएको हो भन्ने कुरा नै बुझिन्छ। अनि अर्को कुरा नि जस्तै अब नेपाली भाषी भुटानीहरूको जस्तै कला गला अनि साहित्य लगायत अन्य विषयहरूलाई चाहिँ कतिको संरक्षण गर्दैछ तपाईँहरूको सङ्घ संस्थाहरूले चाहिँ?
अब अहिलेलाई हामीले के गरिरहेछौँ भने होइन, त्यो सम्बन्धी चाहिँ अब हामीसँग भर्खर त्यसको बहस भएको छ। हाम्रो बोर्ड मिटिङमा हिजो अस्ति पनि हामीले नृत्य क्लास सुरु गर्ने, नेपाली भाषाको कक्षाहरू सञ्चालन गर्ने, कुनै बेलामा क्लास भइ पनि रहेको थियो कोलोराडोमा, यसलाई हामी निरन्तरता दिने, त्यस्तै गरेर हामीसँग जो अब कलाको माध्यमबाट भाइ बहिनीलाई एउटा उँभो लाउन सकिन्छ भन्ने हिसाबले हामीले केही कल्चरल कार्यक्रमहरू गर्दा पनि विभिन्न अब स्थापित कलाकारहरूलाई बोलाउनुको साटो विभिन्न लेभलबाट हाम्रो अहिले भुटनी समुदायमा जति एउटा कलाकारहरू निक्लिरहनु भएको छ उहाँहरूलाई नै टार्गेट गरेर उहाँहरूलाई नै प्रमोसन गर्ने खालको कार्यक्रम ल्याउने हो कि भन्ने हाम्रो प्लान छ।
जस्तै ह्युमन होपले चाहिँ के गर्दैछ?
ह्युमन होप फाउन्डेसनले पनि यसमा चाहिँ एकदमै ठुलो के अरे यो राखेको छ। जस्तै तपाईँको एक वर्षको अन्तरालमा हामीले भाषा साहित्यका विषयमा कुरा गर्नुपर्दा तपाईँको नेपाली भाषा कक्षा सुरु गरेर एउटा सेसनलाई कम्प्लिट गऱ्यौँ हामीले, जसले गर्दा एटलिस्ट नानीहरूले एउटा नेपाली क ख सम्म चिन्ने एउटा मौका पाउनुभयो। त्यो पनि भोलिन्टियर थियो, कसैको के अरे यो होइन, आफ्नै गोजीबाट कापी कलम किनेर के गरेर हामीले भोलिन्टियर टिचरहरूलाई ठाउँ ठाउँमा नियुक्ति गरेर हामीले 3टा लोकेसनमा यो क्लास चलाएको थियो। एउटा सेसन कम्प्लिट गरेर अहिले चाहिँ हामीले यो साल चाहिँ गर्न सकिरहेका छैनौँ। अब विभिन्न कुराहरू आइरहेका छन्। त्यसपछि अब तपाईँको कला गलाका कुरा गर्दाखेरि हामीले एउटा क्लब, भाइ बहिनीहरूको एउटा सानो क्लब छ, जसमा गएर चाहिँ हाम्रो गोविन्द भाइको नेतृत्वमा त्यो क्लब टाइम एन्ड एगेन चल्दैछ,
यसको मतलब दुई संस्थाले नै नेपाली भाषी भुटानीहरूको कला गला साहित्यलाई चाहिँ उजागर गर्दैछ, अगाडि बढाउँदैछ।
गर्दैछ।
भनेपछि म दुवै अध्यक्षज्यूहरूलाई सोध्न चाहन्छु कि जस्तै अब एकदम भित्री मनदेखि भनिदिनु पर्यो कि दुई संस्थाहरूमा फरक चाहिँ के छ? जस्तै जीबीसीसीका अध्यक्षज्यू हाम्रो सोम बरालज्यू, ह्युमन होपसँग तपाईँहरूको संस्थाको चाहिँ फरकपन चाहिँ के छ? के चाहिँ फरक भएर तपाईँहरू यता हुनुहुन्छ?
होइन, मेरो त फरक हुने कुरै भएन, किनभने म अब स्थापना कालदेखि
मतलब संस्थामा हुन्छ नि, जस्तै तपाईँले संस्थाको चाहिँ जस्तै ह्युमन होपको र जीबीसीसीको फरकपन चाहिँ के देख्नुभयो भन्ने कुरा।
होइन, अब कस्तो हुन्छ नि, अब होइन मैले त्यसरी इभालुएट गरिरहेको पनि छुइनँ होइन। मैले फरक भन्दा पनि म सिमिलरिटी भन्छ नि, अब हामी सबै कुरा उस्तै देख्छौँ, फरक म त्यति देख्दिनँ।
ठिकै छ।
किनभने होइन म थोरै अलिकति हिस्ट्री जोडिहाल्छु। जिबिसिसी अब पहिला सुरु हुँदाखेरि अहिले जति पनि ह्युमन होपमा साथीहरू हुनुहुन्छ, रघु सर आफै हुनुहुन्छ, हामीहरू कोलोराडोमा उहाँ र म पहिल्यै व्यक्तिमा पर्छौँ र यो जिबिसिसी खोल्नेमा हामीहरू दुइटै अहिले ह्युमन होपमा जति पनि साथीहरू हुनुहुन्छ उहाँ र हामीहरू सबै मिलेरै संस्था खोलियो। बिचमा गएर त्यही अघि भन्नुभयो उहाँले कति कुराहरू अब तालमेल मिलेन अथवा उहाँहरूले महसुस गर्नुभयो होला सायद कि अब अर्को संस्था खोलेर अझै बृहत समाजसेवा गर्न सकिन्छ कि भन्ने सायद उहाँले सोच्नुभयो होला। किनभने त्यो खोल्ने टाइममा त म जिबिसिसीमा पनि थिइनँ, म चाहिँ एउटा फाउन्डिङ मेम्बर र एउटा बोर्ड मेम्बर मात्रै थिएँ, तर त्यो एक्जिक्युटिभ टिममा म थिइनँ। सायद अब हामीले अलिकति अगाडि थोरै होमवर्क गर्नु थियो भने ह्युमन होप फाउन्डेसन स्थापना हुने पनि थिएन होला मेरो सोचाइ चाहिँ, किनभने हामीमा फरक छैन केही पनि। हामीले त्यही
जस्तै रघुजी के भन्नुहुन्छ?
सही, एकदम सही कुरा गर्नुभयो सोम सरले। यसमा अलिकति संस्थाले पनि ती पाखा रहेका साथीभाइहरू जो जति थिए होइन, उहाँहरूले बारम्बार उहाँहरूको आवाज त्यति तत्कालीन प्रेसिडेन्ट मार्फत पुर्याउँदा पनि त्यसलाई अलिकति व्यवस्था गरेको जस्तो मैले चाहिँ बुझेको छु होइन। मै पनि स्वयं हो।
मतलब त्यति ह्युमन होप फाउन्डेसन स्थापना त्यो बेला भयो कि जुन बेला ह्युमन होप फाउन्डेसन स्थापना हुने समयमा चाहिँ यता जीबीसीसीका अध्यक्षज्यूले चाहिँ कुरा सुन्नु भएन भन्ने कुरा होइन?
त्यो हो एउटा के हो भनेदेखि कम्प्लिट रूपमा सबैले मिलेर यसरी यो प्लानिङमा जाउँ न, अलिकति प्लानिङहरू पनि यो गरेर जाउँ, अहिलेको अवस्थामा यो जनताको चाहना यो छ, यसरी जाउँ भन्ने प्रकारको एउटा सल्लाह मात्रै गरौँ अथवा त्यो अवस्थामा चाहिँ तपाईँको त्यो बेलामा चाहिँ संस्था पनि निकै धाराशायी अवस्थामा पुगिरहेको र हामी फाउन्डिङ मेम्बरहरू भेला भएर पनि एकचोटि अब यसलाई कसरी बचाउने भन्ने यसमा बैठकै पनि भएको थियो त्यो अफिसमा। त्यही समयमा अब यसरी जाउँ भन्ने खालको कुराहरू हुँदाखेरि अलिकति अब त्यो कुराहरू सुन्दिन अलिक हिचकिचाए जस्तो गरेको हो र आवश्यकता धेरै देखिएको थियो पाखा। त्यसैलाई चाहिँ हामीले एउटा यो लिएर ल अन्त गरौँ हामी पनि अब आखिरी जनतालाई सेवा एउटै प्रकारको हाम्रो जनताले चाहेको सेवा के हो त्यो उहाँहरूको सुविधा पूर्ति गर्न हामी पनि सकिन्छ भने यसरी सुरु गरौँ भनेर।
जस्तै मैले चाहिँ सोध्न खोजेको के भने ह्युमन होप फाउन्डेसन र ग्लोबल भुटनिज कम्युनिटी अफ कोलोराडोमा अहिले चाहिँ फरक के छ भन्ने कुरा
खासै फरक त्यत्रो केही पनि देखिँदैन। अब आफ्नो आफ्नो बाइलसको मतलब जुन त्यो छ नि एउटा प्लानिङको हिसाबले काम गरेर जाँदाखेरि प्लानिङ फरक होला होइन। अरू कुराहरू सेवा दिने कसलाई दिने भन्दा त्यही कम्युनिटीको मान्छेलाई हो।
हो। कुरा यहाँनिर छ।
हजुर,
जस्तै अब त्यही कम्युनिटीको लागि, त्यही कम्युनिटीका मानिसहरूलाई सेवा दिने, त्यही कम्युनिटीको अपेक्षा र आवश्यकतालाई पूर्ति गर्नका लागि संस्थाहरू स्थापना गरियो। अब कुरो यहाँ के छ भने फरक छैन भने अब दुईटा संस्थाहरू एकीकरण हुन सक्छ या सक्दैन?
त्यो मैले भन्नुपर्दाखेरि ह्युमन होप फाउन्डेसनको तर्फबाट तपाईँको आजभन्दा 6 महिना अघिदेखि नै हामी एकदम पोजिटिभ छौँ। हामी यो दुइटै संस्था एक भएर अहिलेसम्म 7 वर्षको अन्तरालमा हामीले केही न केही चिज बुझिसक्यौँ। वरपर हुँदाखेरि कतिको फरक पर्दो रहेछ, कतिको जनताले सेवा पाउँदो रहेछ, पाउने कुराहरू चाहेको कुराहरू पुरै पाउन सक्दो रहेछ रहेन रहेछ भन्ने कुराहरू त्यो हामीलाई पनि महसुस भएको छ।
सोमजीले के सोच्नुहुन्छ यो विषयमा चाहिँ?
मेरो पनि सोचाइ त्यही हो कि अब म त अलिकति थोरै के भन्छु भने अब हामीले अलिकति त्यही अघि भने नि मैले ह्युमन होप सायद अब खोल्नुमा थोरै अब होमवर्क कम भयो कि अहिले साथीहरूले पनि अनुभव गरिसक्नु भएको छ, किनभने यो अलिकति हामीले अलिक छोटो डिसिसनमै पो यो यस्तो गरिएछ कि भन्ने उहाँहरूले पनि महसुस गर्नुभयो। किनभने त्यतिखेरको बोर्डसँग उहाँहरूको राम्रो कोअर्डिनेसन नभएको अवस्थाले सिर्जना भयो भन्नुभयो उहाँले। तर अब खासै मैले के देख्छु भने अब यो दुईवटा संस्थाको आवश्यकता छैन होइन। र हामीले के चाहिँ गर्छौँ भने जुन विगत उहाँले भन्नु छ विशेष त मेरो नेतृत्वमा जब संस्था आयो त्योदेखि नै हामी रघुजी र म, उहाँ भाइस चेयरम्यान हुनुहुन्थ्यो, अहिले चेयरम्यान हुनुहुन्छ होइन।
उता
त्यति बेलैदेखि हामी के गर्न सक्छौँ कि यो युनिफिकेसनमा भनेर हामी लागि परिरहेको थियौँ। आफ्ना आफ्ना बोर्डका टेक्निकल कुराहरूले गर्दा हामी अगाडि बढ्न सकेनौँ, तर फेरि हामी रिसेन्टली हामी यो यस पहलमा छौँ। सायद हामी चाँडै यो निष्कर्षमा पुग्छौँ, किनभने हाम्रो पनि चाहना त्यही हो कि एउटा समाजसेवा गर्ने फिल्ड हाम्रो
जनताहरूलाई भनिदिउँ न, जस्तै अब युनिफिकेसन चाहिँ कहिले हुन सक्दछ, केही छ त्यसको योजनाहरू? जनताहरूले त्यो बुझ्न चाहिरहेका छन्।
होइन। युनिफिकेसन हुनलाई कस्तो छ भने अब फेडरल फिस्कल इयर सुरु हुन्छ अक्टोबरबाट होइन। अक्टोबर हामी आउन आँटेको, किनभने हामीसँग अब विभिन्न प्रकारको ग्रान्ट कन्ट्र्याक्टहरू हुन्छ, हरेक कुराहरू हुन्छ। यो सेप्टेम्बर 30मा एन्ड हुँदैछ र यो सेप्टेम्बर एन्ड हुने बित्तिकै सायद हामी एकदम नौलो कुरा लिएर कम्युनिटीमा आउँछौँ।
एउटा कुरा भनिदिनु पर्यो आज, जस्तै यही कार्यक्रम मार्फत दुईटा संस्थाहरू छ जुन कोलोराडोमा, दुईटा संस्थाहरू चाहिँ जस्तै आफ्टर अक्टोबर एउटै हुन्छ?
एउटा हुनसक्छ त्यो लगभग हामी अहिले अब कस्तो हुन्छ भने, किनभने कुनै पनि कुरो भइ नसकेको कुरालाई हामी अब स्योर हुन सकिँदैन नि, तर योजना हामी
जस्तै योजनाहरू राख्दाखेरि चाहिँ एउटै हुन्छ भन्ने योजना बनाइएको छ।
मजाले बनाएको छ।
रघुजीले कस्तो बनाउनु भएको छ?
त्यही हो, मेरो पनि जे होस् होमवर्क भइरहेछ दुइटै संस्थाको भित्र होइन। त्यसमा पनि हामी सोम सर र मैले पनि आफ्ना तरिकाले हामीले खेल्नुपर्ने भूमिकाहरू पनि खेलिरहेका छौँ। र हाम्रो टिममा पनि चाहिँ जति बोर्ड मेम्बरहरू हुन्छ त्यसको फाउन्डिङ मेम्बरहरू छन्, त्यसमा चाहिँ अब सदस्यहरू छन्, यिनीहरूदेखि लिएर सबै हामीले अहिलेसम्म सबैसित गएर कुरा बुझ्दाखेरि यो हुनु हुँदैन भन्ने कसैको पनि छैन र उहाँहरूको चाहना पनि त्यही हो। मेरो पनि आशा यो हो कि अक्टोबरबाट चाहिँ सायद एक भएर काम गर्न सकिन्छ कि भन्ने आशा।
खुसी लाग्यो मलाई यो कुरा सुन्दाखेरि। तर एउटा कुरा अब म हाम्रो सोमजीलाई सोध्न चाहन्छु कि यो संस्थाहरू हाम्रो जुन हाम्रो कोलोराडोमा दुईटा संस्था छ, समन्वय हुन खोजिरहेको छ, एउटा संस्था बन्न खोजिरहेको छ, यो एकदमै खुसीको कुरा हो। तर तपाईँले भित्री मनदेखि भन्नु पर्यो, एकदम आज कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई थाहा होस्, कुनै कुनै बेला संस्थाहरू समन्वय हुनका लागि अर्थात् कुनै कुनै बेला संस्थाहरूले गर्ने योजनाहरू, संस्थाहरूले गर्ने कार्यक्रमहरू बाहिर ल्याउनका लागि बोर्ड मेम्बरभन्दा अरू बाहिरी शक्तिहरूको हात रहन्छ या रहँदैन?
होइन, अब मेन डिसिसन मेकिङ भनेको बोर्डले बनाउँछ होइन। बोर्डमा पनि हाम्रो एउटा एक्जिक्युटिभ टिम हुन्छ, बाइलोजमा लेखिया हुन्छ कति पर्सेन्टले यो कुराहरू अब अप्रुभ गर्दाखेरि चाहिँ अब निर्णयमा जाने भन्ने प्रत्येक बाइलोज हुन्छ होइन।
बाहिरको मान्छेले, बाहिरको केही बुद्धिजीवी भनाउँदाहरूले केही भन्यो भने त्यसलाई मान्ने हुन्छ हुँदैन?
अब बुद्धिजीवी पनि हामीले त्यसको अब क्राइटेरिया के राख्ने त, को बुद्धिजीवी को चाहिँ अनपढ होइन।
जस्तै बुद्धिजीवी भनाउँदाहरू भन्ने हुन्छ नि, आफू बुद्धिजीवी हुँ भन्ने मान्छेहरू पनि हुन्छन् कोही कोही होइन। जस्तै उनीहरूले भनेका कुराहरूलाई चाहिँ सङ्गठनले कतिको लाद्छ कि लाद्दैन, कि बोर्ड मेम्बरले भनेको कुरा लाद्ने हो?
होइन, अब नन प्रफिटमा बोर्ड मेम्बर स्ट्रङ हुन्छ, किनभने बोर्ड मेम्बरले खोलेको नन प्रफिट हो, यो राजनीतिक सङ्गठन होइन भने नि मैले, जो चाहिँ अब मेम्बरसिप बेस्ड भइसके पछाडि अब मेम्बरले भोट गर्ने हो होइन। मेम्बरको बहुमतले जुन कुराहरू अब आउँछ त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्ने हो। अब क्राइटेरिया राख्नुपर्छ जुन कुरामा पनि एउटा कुनै अब जस्तै हामीले सर्वेक्षण गर्ने हो भने हामीले कसलाई सर्वे गर्ने त, को मान्छेलाई सोध्ने त यो क्वेसन होइन। एउटा हामीले पहिले डिफाइन त गर्नु पऱ्यो नि, यतिजना मान्छेबाट सर्वे लिने। त्यस्तै हो बोर्डमा पनि अब हामीले कुनै कुराहरू निक्ल्यो भने अब बोर्डको कस्तो हुन्छ भने निर्णय निकालेर हामी जान्छौँ, त्यसमा त्यसलाई अब तेस्रो शक्ति भनौँ न होइन, जुन अब बुद्धिजीवी अथवा अरू हामी डेफिनेटली उहाँहरूको सल्लाह सुझाव पनि लिनै पर्ने हुन्छ। तर डिसिसन मेकिङमा मलाई के लाग्छ भने अब बोर्डले जुन गर्छ त्यो चाहिँ अब आधिकारिक पनि हुन्छ।
ठिकै हो। जस्तै ह्युमन होप फाउन्डेसनमा चाहिँ समन्वय हुनका लागि त्यस्तो कुनै समस्याहरू देखिन्छ या अहिले एकदमै ठिक भएर समन्वयको बाटोमा लागि पर्दै हुनुहुन्छ?
अहिले आएर अब तपाईँको हाम्रो अस्ति शनिबार होला ग्लोबल भुटनिस कम्युनिटीसित एउटै टेबलमा बसेर हामीले कुराकानी गरेका छौँ होइन। त्यो भूमिका खेलिदिनु भएकोमा हाम्रो रोहित ढुङ्गेल भाइ जो प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ, उहाँले एकदमै राम्रो
जीबीसीसीको कि ह्युमन होपको?
जीबीसीसीको अहिले प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ, उहाँले एउटा एकदमै राम्रो भूमिका खेल्नु भएको छ। आजसम्म यो खालको सोचाइ सायद आएन होला होइन, यो कसैले फिल गरेन होला। उहाँलाई चाहिँ हामी ह्युमन होप फाउन्डेसनको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा स्टेप अगाडि बढाएकोमा पनि उहाँलाई, चाहे यो सफल होस् अथवा नहोस्, जहाँसम्म हामीलाई लाग्छ यो 100% सफल हुन्छ भन्ने हामी अहिले विश्वासमा छौँ। र हामीलाई कुनै पनि अड्काउहरू त्यस्तो बाधाहरू केही पनि छैन। हामी एकदमै क्लोजली त्यहाँ आएर अहिलेसम्ममा हामीले भोगेका कुराहरू, देखेका कुराहरूलाई अलिक सच्याएर अलिक राम्रो तरिकाले अगाडि जानका लागि हामी तयारी गरिरहेका छौँ।
खुसी लाग्यो मलाई। अब हाम्रो कोलोराडोमा रहेको दुईटा संस्था चाहिँ एउटै हुने सम्भावना चाहिँ धेरै प्रबल रहेछ भन्ने कुरा मैले बुझेँ। एउटा कुरा नि जस्तै अध्यक्षज्यूहरू, म भित्री तपाईँहरूको भित्री मनले दिएको उत्तर नै बुझ्न चाहन्छु। आफूलाई समुदायको संस्थाको नेता चाहिँ हुँ भन्ने कुरा कतिको सोच्नुहुन्छ आफूले?
त्यो चाहिँ म नितान्त सोच्दिनँ। जुन तपाईँले अब नेता शब्द निकाल्नुभयो होइन, अब नेताको अर्थ त मै बुझ्दिनँ एउटा कुरा होइन। र अर्को कुरा भनेको म चाहिँ
नेता भनेको कुनै समुदायको नेतृत्व गर्ने मान्छेलाई भन्दैन,
होइन नेतृत्व गर्ने मान्छेलाई नेतै भन्छ भन्ने चाहिँ अब यसलाई अलिकति राजनीतिक अर्थ लाग्ला कि भनेर चाहिँ म त्रसित छु।
जस्तै राजनीतिको पनि नेता हुन्छ, हरेक बिजनेसको पनि नेता हुन्छ होइन र?
होइन, अब यस्तो नि, म के भन्न रुचाउँछु भने म चाहिँ एउटा स्वयंसेवक हो, किनभने मैले नितान्त एउटा आफ्नो व्यक्तिगत मेरो आफ्नो जागिर छ, मेरो फ्यामिली छ, हरेक कुरा छ नि होइन। त्योदेखि बाहेक अलिकति रहेको टाइम मैले हाम्रो समाजलाई अब एउटा समाजको अगाडि आएको पनि हो एउटा कुरा, र तीमाथि हामी आउँदाखेरि धेरै हामी जस्तै सक्षम मान्छे आएन कोलोराडो।
मतलब आफूले समाजसेवी भन्न रुचाउनुहुन्छ।
समाजसेवी भन्न रुचाउँछु किनभने त्यो पनि फोर्सफुली है, अब म चाहेर पनि होइन। हामी आउँदाखेरि कस्तो भयो भने मान्छेहरूको निड एकदमै बढी, चाहँदा चाहँदै अथवा नचाहँदा पनि हामी कम्युनिटीमा इन्भल्भ भयौँ, किनभने त्यतिखेर गर्ने हामी नै थियौँ। र हामीसँग प्रशस्त रूपमा अब अनएजुकेटेड मान्छे, एकदम क्याम्पमा लाइफ बिताइरहनु भएको मान्छेहरू सँगसँगै आउनु भएको हामीसँग, उहाँहरूलाई सहयोग गर्दा गर्दै कम्युनिटीमा हामी देख्यौँ। हामी चाहेर त्यो नेता हुन खोजे पनि होइन, चाहे अब कस्तो भयो भने हामीले त्यो इन्डाइरेक्टली सहयोग गर्दा गर्दै उसले अलिकति अगाडि आएको अथवा ऊ एउटा संस्थातिर छ अथवा उसले अलिकति पहिला धेरैजनालाई हेल्प गरेको छ, उहाँसँग जाउँ न त भन्दै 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 कम्युनिटीको आशा भरोसा बढ्दै गयो हामीतिर। त्यो भएर पनि हामीले के चाह्यौँ भने अब होइन त्यस्तो एउटा निड भएको मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले त्यसरी इन्भल्भ भएको छौँ होइन। र
रघुजी चाहिँ के भन्नुहुन्छ?
हेमजीले यो प्रश्न सोध्नुभयो, मेरो पनि सोम सरको जस्तै हो एन्सर चाहिँ के हो भने म नेता होइन यहाँको होइन। मलाई यो नेता भन्ने शब्द चाहिँ राजनीतिक नै लाग्छ धेरैतिरबाट मैले गम्भीर रूपले विचार गर्दा पनि, र मेरो बुझाइ कमजोरी पनि हुनसक्छ यसमा होइन। तर म नेता भन्न चाहन्न, म एउटा भोलिन्टियर अथवा स्वयंसेवक कम्युनिटीको लागि कसैलाई पनि परेको दुःख सुखमा आफ्नो समय एउटा खाली समयलाई युज गरेर उहाँहरूलाई सहयोग गर्ने व्यक्ति हुँ। र अर्को कुरा यसैमा म के जोड्न चाहन्छु भने तपाईँको हामी चाहिँ अहिले आएर जस्तै सोम सर र म हामी दुईजना चाहिँ अहिले आएर, हुन त हामी फाउन्डिङ मेम्बर हौँ जीबीसीसीको, तर अहिले आएर के भयो त भन्दाखेरि यो अलिकति खेल खेलिदिने अथवा सानो कुराहरूमा चाहिँ नि काहीँ पनि गएर एकै ठाउँ बहस गरेर त्यसको निष्कर्ष त्यसको एन्सर निकाल्न नसक्ने केही साथीभाइहरूका यसमा एउटा मतलब इच्छामा फर्म भएका संस्थामा उनीहरूले छोडिसकेपछि अनि हामी आएर फेरि यहाँनिर यी कुराहरू चाहिँ एउटा एन्सरेबल हुनु परिरहेको अवस्था छ, जसमा हामी टोटल एन्सर दिन सक्दैनौँ होइन।
पीडा चाहिँ तपाईँहरूलाई भयो है, जस्तै गल्ती अरूले गर्दै पीडाहरू चाहिँ तपाईँले पाउनुभयो, तपाईँहरूले पाउनुभयो होइन त।
हजुर, त्यो एकदम हो।
जस्तै अहिलेको अवस्थामा पनि मैले के बुझिरहेको छु भने जीबीसीसी र ह्युमन होपको लगभग फरक पनि केही पनि देखिएन। जस्तै अध्यक्षज्यूहरूले पनि आफूलाई नेता हुँ भन्ने कुरा गर्नु भएन, समाजसेवी नै हुँ भन्दै हुनुहुन्छ। यसमा कुनै पनि भिन्नता देखिरहेको छुइनँ। कि ती हिजोका ती फाउन्डिङ मेम्बरहरूले पो गल्ती गरेर त्यो गल्तीको सजाय अहिले पो दुईटा संस्था भएर भोगिरहेको त होइन?
अब त्यसलाई अब डाइरेक्टै गल्ती हो भनेर पनि भन्न सकिँदैन, किनभने यसबाट हाम्रा कम्युनिटीका मान्छेहरू केही लाभान्वित पनि भएका छन्। तर एउटा संस्था हुँदाहुँदै अर्को खोलेर जसले चाहिँ त्यसमा अलिक जोड दिएको थियो फुत्तै छोडेर हिँडिदिने, नानीहरू जन्माउने अनि छोड्दै हिँड्दै गर्ने भने जस्तो मलाई चाहिँ त्यस्तो भान भएको छ। तर के हो भनेदेखि यी दुईवटा संस्था हुँदाखेरि कुनै पनि डिसएडभान्टेज चाहिँ छ जस्तो लाग्यो
त्यस्तो जस्तै नानी जन्माउँदै छोड्दै संस्था खोल्दै हिँड्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूको संस्थाले कुनै बोलाएर केही मतलब बहस कार्यक्रम उनीहरूलाई चाहिँ यस्तो नगरौँ भन्ने तरिकाले कस्तै कार्यक्रमहरू राख्नुहुन्न, समीक्षाहरू गर्नुहुन्न?
होइन व्यक्तिगत रूपमा उहाँहरूसँग हाम्रो गफ भइ पनि रहेको छ होइन। सामूहिक रूपमा पनि कति साथीभाइहरूले गल्तीको महसुस गर्नुभएको छ। यो जुन अब संस्था दोडा खोलिनुमा कसको हात भयो अथवा कसले गल्ती गर्नुभयो, उहाँहरूले आफ्नो ठाउँबाट गल्ती महसुस गरिसक्नु भएको छ। र एउटा कुरा हामीले गल्ती नै गरे साथीहरूले भन्नेतिर पनि नलागौँ, किनभने गल्तीले एउटा महसुस भएपछि हामीले नयाँ कुराहरू उब्जिन्छ, मिस्टेकले लर्न गर्ने भन्ने त एउटा हाम्रो छँदैछ होइन।
हो,
त्यत्रो साह्रो मिस्टेक पनि नमानौँ, किनभने उहाँहरूले जुन जुन ठाउँमा बसेर जसरी गरेर अहिले यहाँसम्म आयो यो पनि उहाँहरूको एउटा कन्ट्रिब्युसनै हो। तर के हुन्छ भने काम गर्दै जाँदा काम गर्ने मान्छेले नै मिस्टेक गर्छ। यो सबै मिस्टेक उहाँहरूलाई नदोषौँ, तर जानी जानी मिस्टेक भएका कुराहरू होइन, र यो नगर्नुपर्ने मिस्टेकहरू जुन जसले गर्नुभएको छ उहाँहरूले सायद महसुस गरिसक्नुभयो छैन भने पनि ह्युमन होप जीबीसीसी भोलि गएर एकै ठाउँमा आएर अगाडि बढ्दै गएपछि सायद उहाँहरूले महसुस गर्नुहुन्छ यो कुरा।
तर जानी जानी गरेको र अन्जानमा गरेको गल्ती त फरक छ नि।
मलाई लागेको कुरा। त्यही हेमजीलाई मैले यो कुरा अलिकति फेरि एड गर्न खोजेँ होइन। नहिँड्ने मान्छे त लड्दै लड्दैन, हिँड्ने मान्छे लड्ने हो होइन।
हिँड्ने मान्छे लड्छ हो।
काम गर्नुभयो, थालनी गर्नुभयो, ठिक छ, जे जसरी भए पनि हामी धानेर यहाँसम्म एउटा जस्तो अवस्थामा भए पनि यहाँसम्म आइसकेका छौँ।
जसबाट यी कुराहरू भएका थिए। उहाँहरूले एउटा मतलब एउटा अफिसियल आवरमै चाहिँ एउटा के भनौँ औपचारिक रूपले मैले गल्ती गरेँ, हामीले गल्ती भयो, यो अब यसो हुनु हुँदैन भनेर स्वीकारिसक्नु भएको छ।
स्वीकार्नु पनि ठुलै कुरा हो। जस्तै म अध्यक्षज्यूहरूलाई सोध्न चाहन्छु, कार्यक्रमको समाप्तिमा आइसकेका छौँ हामीहरू होइन। जस्तै कुनै पनि मानिसले सङ्गठन खोल्दै हिँड्दै अनि त्यो सङ्गठन या संस्थाप्रति चाहिँ उत्तरदायी नहुनु कतिको जायज हो?
त्यो चाहिँ राम्रो मानिँदैन, किनभने कुनै संस्थाहरू अब त्यसको अलिकति अब लङ टर्म त्यसलाई लान सकिन्न भने अब खोलिरहनु जरुरी छैन होइन। मेरो विचारमा चाहिँ अब अलिकति कम्ती प्रिपेरेसन होइन अब भएको होला सायद उहाँहरूको, किनभने सबै उहाँहरूले किन खोल्नुभयो किन के भयो भन्ने त अब हामीले आन्सर दिने ठाउँ रहेन। तर पनि कस्तो लाग्छ भने अब केही कुरो गरिन्छ भने त्यसको अलिकति लङ लास्टिङ चाहिँ होस् होइन, अब त्यही हो मेरो चाहिँ भनाइ।
जस्तै रघुजी के भन्नु, जस्तै हाम्रो समुदायका केही केही मान्छेहरूले त संस्था खोल्नु भनेको च्याउसरी उम्रेका जस्तो गरेर खोलिरहेका हुन्छन् होइन। त्यो संस्थाले चाहिँ समुदायका मान्छेहरूलाई कतिको आवश्यकताहरू पूर्ति गर्छ भन्ने तरिकाले नहेरिकन संस्था खोल्छन्। त्यो संस्था खोल्ने क्रममा उत्तरदायित्व त्यति बन्दैनन्। अब त्यो संस्था खोलेर गएपछि अरू मान्छेहरूलाई हस्तान्तरण गरेपछि त्यो मान्छेलाई आउने समस्याहरू तपाईँलाई आएको जस्तो मलाई लाग्छ।
होइन, अब म यसमा खिन्न पनि छुइनँ, किनभने म पनि त्यसको एउटा चाहिँ फाउन्डिङ मेम्बर पनि हुँ म। किनभने यसले यहाँनिर ह्युमन होप फाउन्डेसन खोलेर कुनै पनि घाटा भयो भन्ने कुरो त छँदै छैन। यहाँनिर कुनै पनि नराम्रो भयो, ह्युमन होपले भोलि गएर काम गर्न सक्दैन होला एक्लै भन्ने एउटा अर्थ वा त्यस्तो खालको गइरहेको छ, त्यो चाहिँ होइन। हामी चाहिँ तीव्र रूपले हाम्रा कामहरू अघि बढाएर गइरहेका छौँ होइन। एउटा पहल गरे हो, यो प्रयास गरे हो। किन हामी एउटा समाजभित्रको मान्छे, एउटा थालमा भात खाने मान्छे, एउटा घरको मान्छे दुईतिर यता र उता भएर किन विभाजन भइरहने? त्यसले त हाम्रो परिवारमै घाटा ल्याइरहेको छ भने समाजमा कसरी चाहिँ विकास हुन्छ?
जस्तै त्यो कुरा चाहिँ फाउन्डेसन स्थापना गर्ने बेलामा आएन।
त्यो कुराहरूमा पनि छलफल भएको हो। तर अब काम गर्दै जाँदाखेरि काम गर्ने सिलसिलामा के अरे तपाईँको जो जिम्मेवारी व्यक्तिहरू भएर त्यहाँ त्यसलाई अझै अगाडि बढाएर लानु पर्थ्यो, त्यहाँ केही कमी कमजोरी भयो र अहिले आएर चाहिँ हाम्रो टाउकामा आइपुगेको छ होइन। हामी भारी बोकिराखेका छौँ र यो अवस्थामा मेरो र हाम्रो बोर्डको प्रयास चाहिँ के हो भनेदेखि हुन सक्छ भने तपाईँको काम गर्न नसक्ने हामी र नसकेर छोड्ने भन्ने कुरो पनि होइन। एउटा कुरो के हो भनेदेखि भोलि गएर कम्युनिटी एक भयो भनेदेखि धेरैतिरबाट फाइदा हुन्छ भन्ने कुराहरूको बुझाबुझ पनि भयो। अर्को कुरो के भयो भन्दाखेरि अहिले ग्लोबल भुटनिस कम्युनिटी अफ कोलोराडोमा एउटा बोर्ड जो छ, एउटा टिम जो छ, त्यसमा हामी एकअर्कामा एकदमै भित्री रूपले समन्वय गर्न सक्ने अवस्था भयो। त्यो अगाडिको अवस्थामा त्यो थिएन, जसले गर्दा अहिले आएर चाहिँ हामीलाई यो एकदमै नजिक
जस्तै समय समय अनुसार फरक भइदियो। पहिला अर्कै बोर्ड अफ मेम्बर थियो, अहिले अर्कै छ। त्यही कारण अहिले हाम्रो सोमजीको अध्यक्षतामा एउटा बोर्ड मेम्बर छ, त्यही कारण सोमजीसँग निकट भएको कारणले गर्दा बोर्डसँग निकट भयो भन्ने कुरा गर्न खोजिरहनु भएको होला होइन।
त्यो सोमजीसँग निकट भन्दा पनि बोर्डैसँग अहिले चाहिँ हामी एकदमै हाम्रो बोर्ड पनि निकट भएर काम गरिराखेको अवस्था छ। यहाँ कसैलाई पर्सनली दोष लाउन खोजिएको होइन, तर यस्तो खालको कामहरू चाहिँ अब भएको कुरा जुन हिस्ट्री हो नि आफूले जानेको त्यो मात्रै बताउन।
हुन्छ, अब हामी कार्यक्रमको समाप्तिमा आइसक्यौँ होइन। अब अन्तिममा एउटा कुरा तपाईँहरूले भनिदिनु पर्यो कि त्यो चेन्जेबल नहोस् भोलि गएर होइन, त्यो त्यही कुरा नै रहिरहोस्। अब दुईटा संस्था कोलोराडोमा छ, दुईटा संस्था कोलोराडोमा भएको मान्छेहरूलाई थाहा छ। अब एउटा संस्था भएको चाहिँ कहिले थाहा पाउँछन्? तपाईँहरूले एकदमै इमान्दारीपूर्वक मनदेखि भनिदिनुहोस्। हाम्रो कार्यक्रम हेरिरहने दर्शकहरूले त्यो कुरा थाहा पाउनुहुनेछ। म सोमजीबाट नै सुरु गर्न चाहन्छु।
होइन, हामी भनेको लगभग हाम्रो अब दुईपट्टिको बैठकहरू बसे पछाडि उहाँहरूले जुन एउटा यस्तो यस्तो भयो भने हामी एक ठाउँमा रहेर काम गर्न सक्छौँ भन्ने उहाँहरूको प्रस्ताव थियो। हामीले त्यो प्रस्तावलाई लगभग अब पारित गरिसक्यौँ। आज हाम्रो बोर्ड मिटिङले पारित गरिसकेको छ। अब हामी के गर्दैछौँ भने हामीले भनौँ न मेन एक्जिक्युटिभ जिबिसिसीको एक्जिक्युटिभ टिम र हाम्रो रघुजीको एक्जिक्युटिभ टिमको पनि हाम्रो भोलि बैठक छ होइन। हामी त्यो किन बैठक बस्दैछौँ भन्दा अब यो हामी पक्कै पनि यो पोजिटिभ चेन्जको लागि हो होइन। नभए त अब मिल्ने कुरो भएन अथवा संस्था एउटा हुने रहेन रहेछ भने त आजदेखि हाम्रो सकिन्थ्यो होला नि त। तर हामी त्यो छ र हाम्रो कस्तो छ भने हामी दुईवटा संस्था अलिकति राख्दाखेरि कति कुराहरू हामीले थोरै एमेन्डमेन्टहरू गर्नुपर्ने छन्, किनभने बाहिर
हो, जस्तै दुईटा संस्था समन्वय हुने बेलामा आउने समस्याहरूको विषयमा छलफल गर्नुहुनेछ।
त्यो छ। र किनभने हाम्रो 501(c)(3) already भएकोले उहाँहरूले त्यसलाई एउटा रेस्पेक्ट गर्नुभएको छ। उहाँहरूले ह्युमन होपलाई चाहिँ अब हामी त्यसलाई डिजल्भ गर्छौँ र अब जिबिसिसीसँग हामी सम्मिलित भएर अगाडि बढ्छौँ भन्ने उहाँहरूको जुन कमिटमेन्ट छ, त्यसमा हामीले कसरी चाहिँ उहाँहरूलाई एकदम उहाँहरूको इच्छा हरेक कुरालाई रेस्पेक्ट गरेर बोर्डमा हामी राखेर कसरी अगाडि बढ्छौँ भन्ने मात्रै हाम्रो होमवर्क छ।
ठिक छ,
लगभग हाम्रो धेरै कुरामा हामी अघि मैले भने नि, किनभने अब अहिले अफिसियली हामीले अनाउन्स गर्दाखेरि हाम्रो आइरहेको प्रोग्राममा असर पर्ने भएको मात्रै हो, धेरै नजिक।
हो ठिक छ। भनेपछि समुदाय हुने नजिक नजिक आइसकेका छौँ भन्ने कुरा हो।
हजुर हजुर।
जस्तै रघुजी, अब ह्युमन होप चाहिँ, जस्तै ह्युमन होप भन्ने संस्था चाहिँ अब हटाएर अर्थात् त्यो संस्थालाई चाहिँ आफूले नसम्हालेर चाहिँ जिबिसिसीतिर आउने कुरा लगभग लगभग कन्फर्मै भइसकेको हो भन्दिनँ।
अब
जस्तै दर्शकहरूलाई भन्दिनँ, अब जस्तै अहिले दुईटा संस्था छ भनेर हाम्रो दर्शकहरूले लिइरहनु भएको छ, अब कोलोराडोमा एउटा मात्रै संस्था छ भन्ने तरिकाले चाहिँ कहिले लिने?
यो चाहिँ अब त्यही हो, सोम सरले अहिले भन्नुभयो, उहाँको पनि प्रत्येक बोर्डको आफ्नो आफ्नो टेक्निकल कुराहरू हुन्छन्। हाम्रो पनि अब तपाईँको एक वर्ष काम गर्दाखेरि हामीले पनि हाम्रो कम्युनिटीभित्र मात्रै नभएर बाहिरका समुदायहरूसित पनि हामी आबद्ध छौँ। उहाँहरूको सहयोग पनि हामीलाई बारम्बार भइराखेको हो र उहाँहरू यी यस्ता कुराहरू अब हामी यसो गर्दैछौँ है भनेर उहाँहरूलाई पनि जानकारी गराउने र यी सबै टेक्निकल कुराहरूलाई सकेर हामी अवश्य, हामी त भनिरहेका छौँ, अवश्य चाँडोभन्दा चाँडो यी जिबिसिसी ग्लोबल भुटनिस कम्युनिटीका पनि टेक्निकल कुराहरू हल भइसक्दा हामी एक भएर भोलि समाजमा चाहिँ हाम्रो एउटा सङ्गठन है भनेर हामी यो गर्न सक्छौँ।
त्यसपछि हामी एउटा सङ्गठनको जुन कोलोराडोमा एउटा सङ्गठन छ भनेर लिन्छौँ, जुन बेला समन्वय हुन्छ दुईटा सङ्गठनहरू, त्यस बेला हामी त्यो सङ्गठनको नाम के सुन्न सक्छौँ सोमजी?
अब अहिले होइन, अब अहिलेसम्म त अब global Bhutanese community of Colorado भनेर हामी अघि बढिरहेका छौँ होइन। तर अब यहाँ सुझाव के आएको छ भने हामी एउटा नयाँ सोचले जाउँ न त भनेर जुन नाममा पनि हाम्रो वर्कआउट भइरहेछ होइन, उहाँहरूको विशेष गरेर रघुजीको टिमको सुझाव हामीलाई के आयो भने अगाडिको ग्लोबल शब्द हटाउँ र भुटनिस कम्युनिटी अफ कोलोराडो मात्रै राखौँ न भन्ने जुन उहाँहरूको त्यो हाम्रो सहमति छ।
त्यसमा तपाईँहरू सहमत हुनुभयो?
त्यसमा किन सहमति छ भने अब अहिले उहाँहरूले चाहेको त्यो हो र अब हाम्रो पनि बोर्डले सबैले त्यो चाहँदा समाजमा राम्रो हुन्छ भने बोर्डले नचाहने कुरो भएन। तर एउटा कुरो अलिकति टेक्निकल कुरामा के छ भने हामी सबै आज भनौँ 2010मा जसले नामाकरण गरे संस्था, त्यसमा अहिले बोर्डमा त सबै मान्छे त छैनौँ।
हजुर,
हामीले थोरै जन एउटा सर्वेक्षण पनि गर्छौँ, किनभने हामीले यो नाम यस्तो गरेर एउटा नयाँ नाम दिएर अगाडि बढ्दा जनताको भावना के रहेछ त, यसमा जनताले पोजिटिभ लिन्छन् कि अथवा होइन त्यो गर्नु राम्रो होइन, त्यसले अर्को भ्रम क्रिएट हुन्छ भन्ने फिडब्याक आउँछ कि। हाम्रो प्रोग्राम हामीले दुइटै ह्युमन होप अनि हाम्रो जिबिसिसीको दुइटै प्रोग्राम म्यानेजरहरूलाई हामीले फिल्डमा पठाएर थोरै एउटा सर्वेक्षण जस्तो हामी यसरी अगाडि बढ्न चाहन्छौँ है, तपाईँहरूको के छ भनेर हामी सर्वेक्षण चाहिँ नाम चेन्ज जुन अब हामीले अहिले के प्रस्ताव आएको छ भने अगाडिको ग्लोबल शब्द हटाएर भुटनिस कम्युनिटी अफ कोलोराडो मात्रै राखौँ न भन्ने जुन एउटा सल्लाह सुझाव छ, हामी त्यसमा अघि बढिरहेछौँ। र यो यसमा निर्णायक मोडमा हामी कसरी पुग्छौँ भने एउटा कम्युनिटीबाट सानो हामी सर्वे गर्छौँ, कतिसम्म सक्छौँ कम्युनिटीमा गएर पनि यो नयाँ कुरालाई हामी लान्छौँ र उहाँहरूको फिडब्याक लिन्छौँ। उहाँहरूले यसलाई राम्रो तरिकाले लिनुभयो भने हामी ग्लोबल शब्द हटाएर एउटा भुटनिस कम्युनिटी अफ कोलोराडो भनेर एउटा नयाँ नामाकरण गरेर अगाडि बढ्ने निर्णयमा बोर्ड पुगेको छ। त्यति हो हामीलाई, किनभने यो संस्था भनेको कम्युनिटीको हो, कम्युनिटीले त्यसलाई कसरी लिन्छ त्यो कुरालाई उहाँहरूले पोजिटिभ लिनुभयो भने त्यही अनुसारले हामी अघि बढ्छौँ। र अर्को कुरा चाहिँ
भनेपछि कम्युनिटीको राय सुझावहरू बुझेर चाहिँ एउटा सङ्गठनको नाम बनाउने राख्ने भन्ने कुरामा पुग्नु भएको छ, होइन रघुजी?
हजुर, हो, एकदम त्यही हो। अनि हाम्रो प्रस्तावलाई पनि अब भनिहाल्नु भयो सोम सरले, यहाँ उहाँहरूको बोर्डमा छलफल भइरहेछ, त्यहाँमाथि पनि अब यो एउटा उहाँहरूको बोर्डको एउटा सुझाव सल्लाह मतलब एउटा सर्वेमा जाउँ भन्ने खालको कुरो पनि आएको छ। त्यसमा हाम्रो ह्युमन होप फाउन्डेसन पनि चाहिँ सँगसँगै गएर त्यो गर्नका लागि हिचकिचाउँदैन। अर्को कुरा हाम्रो जे जति लिङ्कमा भएका साथीभाइहरू अरू हुनुहुन्छ, जस्तै एउटा गुगल ग्रुप भन्ने थियो, अर्को एउटा के छ, त्योहरूमा पनि हामी यी कुराहरूलाई पठाएर।
ठिकै छ। त्यसो भए हामी पनि हाम्रो यस कार्यक्रम मार्फत तपाईँहरूको जुन यो बहस कार्यक्रम पश्चात हामी जनताहरूलाई पनि सोधेर हामी कार्यक्रममा प्रसारण गर्ने नै छौँ।
हुन्छ, तपाईँहरूको लागि समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समयलाई पनि थाती राखेर कार्यक्रममा सहभागी हुन आइदिनु भयो। ह्युमन होप फाउन्डेसनका अध्यक्ष रघु दौराली, साथै ग्लोबल भुटनिस कम्युनिटी अफ कोलोराडोका अध्यक्ष सोम बराल, तपाईँहरू दुवैजनालाई कार्यक्रममा सहभागी भएर निकै नै महत्त्वपूर्ण भनाइहरू र अब दुईटा संस्था एउटै हुने जमर्को गरिरहेको छ भन्ने कुराहरू जनताहरूमाझ प्रस्तुत गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा सहभागी भइदिनु भयो, बहसमा सहभागी भएर महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।
सङ्गीत संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो थालामा छ यो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो, भूटानी ढुक-ढुकी।